नमस्कार, म कावेरी पौडेल। साँझ 6 बजेको प्रदेश समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। टीकाको दोस्रो दिन आज पनि आफन्त तथा मान्यजनको हातबाट टीका र जमरा ग्रहण गरिँदै कोजाग्रत पूर्णिमासम्म टीका लगाउने प्रचलन। थारू समुदायको सखिया नृत्यको रौनकता हराउँदै सबैसँग फुर्सद नहुँदा नृत्यको महत्त्व नरहेको स्थानीयको भनाई। र बाराको छुट्टा छुट्टै स्थानमा भएको सवारी दुर्घटनामा परी 4 जनाको मृत्यु, 2 जना घाइते। अब पुरा समाचार। विजया दशमीको दोस्रो दिन आज पनि आफन्त तथा मान्यजनको हातबाट टीका र जमरा लगाइँदैछ। विजया दशमीमा टीका लगाउन नभ्याएका तथा टाढा रहेका आफन्त तथा मान्यजन कहाँ आज दोस्रो दिन पनि टीका लगाइँदैछ। नवदुर्गाको प्रसादका रूपमा रातो टीका र समृद्धिको प्रतीकका रूपमा पहेँलो जमरा लगाएर आशिष लिने परम्पराको अनुसार कोजाग्रत पूर्णिमासम्म टीका लगाउने प्रचलन रहेको छ। कोजाग्रत पूर्णिमाको दिन राति जागराम बसी महालक्ष्मीको पूजा गरेपछि 15 दिन लामो बडा दशैं अर्थात् दुर्गा पक्ष समाप्त हुन्छ। बडा दशैंमा यस वर्ष कोरोना संक्रमण जोखिम कायमै रहे पनि गत वर्षभन्दा बढी चहलपहल बढेको छ। खोप लगाउनेको संख्या बढ्दै गएको तथा संक्रमण पनि घट्दै गएपछि सरकारले यसपटक दशैं लगायतका चाडबाडमा विगतमा जस्तो कडी कडाउ गरेको छैन। दशैंमा थारू समुदायका महिलाले देखाउने सखिया नृत्यको रौनकता हराउँदै गएको छ। कृष्ण जन्माष्टमीका दिनदेखि आरम्भ गरिने नृत्य दशैंसम्म देखाउनु पर्ने चलन थारू समुदायमा रहे पनि हाल यस नृत्यलाई छोट्याएर 5 देखि 3 दिन मात्रै देखाउन थालिएको छ। सखिया नृत्य सामूहिक रूपमा देखाइने भएकाले निकै भिडभाड हुन्छ। गाउँका अधिकांश व्यक्ति व्यावसायिक कार्यमा संलग्न भएकाले पनि पहिला सबैसँग फुर्सद नहुँदा समेत नृत्यको पहिलो जस्तो महत्त्व नरहेको स्थानीयको भनाइ छ। धार्मिक अनुष्ठान र तान्त्रिक विधिबाट मात्रै नृत्यको आरम्भ र अन्त्य गरिने भएकाले यस नृत्यमा बुढापाकाको अटुट आस्था र धार्मिक विश्वास रहेकाले सखिया नृत्य जोगाउन युवा पनि सक्रिय भएर लागेका छन्। यस नृत्यलाई दशैंका दिन धनी गरिब गाउँका मान्यजन सबैका घर घरमा गएर देखाउने भएकाले विगतका रिसराग बिर्सिएर सबैले हेर्ने गर्दछन्। बडघरसँग टीका थाप्न जाँदा समेत सखिया लगायतका परम्परागत नृत्य लगेर देखाउने चलन यस समुदायमा रहिआएको छ। सञ्चालन गर्ने क्रममा पटक पटक उद्घाटन गरिएको व्यवस्थित बस पार्क सञ्चालन नहुँदा सुनसान बनेको छ। पाँचथर जिल्लाको फिदिम नगरपालिका वडा नम्बर 2 पल्लोटारमा बनेको जिल्लाको पहिलो र एकमात्र बस पार्कमा सवारी साधन नपुग्दा बस पार्क सुनसान भएको हो।
पाँचथर जिल्लाको फिदिम नगरपालिका वडा नम्बर 2 पल्लोटारमा बनेको जिल्लाकै पहिलो र एकमात्र बस पार्कमा सवारी साधन नपुग्दा बस पार्क सुनसान भएको छ। 20 वर्ष अघिबाट नेपाल सरकारको लाखौं रकम लगानीमा बस पार्क निर्माण गरिएको हो। सुविधायुक्त बनेको बस पार्क सञ्चालन नहुँदा यति बेला सुनसान भएको छ। स्थानीयवासीको आर्थिक सुधार हुने आशमा करोडौं मूल्य पर्ने 8 रोपनी जग्गा निशुल्क उपलब्ध गराएर सम्पन्न भएको बस पार्क उपयोगमा नआउँदा स्थानीयवासी निराश भएका छन्।
यो बस पार्क चाहिँ अब सबै भौतिक पूर्वाधार हिसाबले सम्पन्न भइसकेको छ। निर्माण कार्यहरू भौतिक पूर्वाधार निर्माण कार्य सम्पन्न भइसकेको छ। यो बस पार्कसम्मको पहुँच मार्ग बाटोहरूको पनि सुविधा सम्पन्न बाटोहरूको निर्माण भइसकेको छ र अहिले यो सञ्चालन हुन सकिरहेको छैन। यो चाहिँ विशेष गरेर स्थानीय सरकारले यसलाई चाहिँ यथाशीघ्र चाहिँ तपाईँको सञ्चालनमा ल्याएर यो जुन राज्यको जुन सम्पत्ति हो त्यसको सदुपयोग चाहिँ तपाईँ गर्नका लागि चाहिँ म विशेष आग्रह गर्छु।
साँघुरो फिदिम बजारभित्रै सवारी पार्किङले जोखिम समेत बढाएको छ। बस पार्क नपुग्ने यातायात व्यवसायीलाई फिदिम नगरपालिकाले कारवाही गरे पनि बजार अस्तव्यस्त बनाएर यातायात व्यवसायीहरूले अटेर गर्दै आएको जनप्रतिनिधिहरूको भनाइ छ।
बजारमा चाहिँ विकराल स्थिति देखिराखेको छ। त्यहाँ चाहिँ सडकहरू निर्माण भइरहेका छन्, तर पनि यो अवस्थामा पनि चाहिँ गाडीहरूलाई चाहिँ यहाँ व्यवस्थित गरेर चाहिँ पार्कलाई सञ्चालन चाहिँ स्थानीय सरकारले गर्न नसकेको अवस्था छ।
बजारभित्रको साँगुरो सडकमा सवारी साधन पार्किङ हुँदै आएको छ। नयाँ सहरको रूपमा विकास हुँदै गरेको फिदिम बजारभित्र यातायात तथा होटल व्यवसायीहरूको लापरवाहीले बजारको सडक साँगुरिन पुगेको छ। पुष्पलाल मध्य पहाडी लोकमार्गको पूर्व केन्द्रको रूपमा रहेको फिदिम बजार नयाँ सहर बनाउन बस पार्क निर्माण गरिएको हो। न्यूनतम 1 लाख जनसङ्ख्या बस्ने गरी फिदिम बजार व्यवस्थापन गर्न निर्माण गरिएको बस पार्क सुनसान हुँदा स्थानीयवासी निराश बनेका छन्। पाँचथरबाट घनेन्द्र केरुङको रिपोर्ट।
प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। बाराको छुट्टा छुट्टै स्थानमा भएको सवारी साधन दुर्घटनामा परी 4 जनाको मृत्यु भएको छ। दुर्घटनामा 2 जना घाइते भएका छन्। जितपुर सिमरा उपमहानगरपालिका 23 भलुहीमा शुक्रबार राति ट्याङ्करको ठक्करबाट कारमा सवार 3 जनाको मृत्यु भएको प्रहरीले जनाएको छ। ठक्करबाट गम्भीर घाइते भएका कार चालक भारतीय नागरिक 34 वर्षीय राजन सराफको उपचारका लागि अस्पताल लैजाने क्रममा र कारमा सवार 2 जनाको वीरगञ्ज स्थित बयोधा अस्पतालमा उपचारका क्रममा राति नै मृत्यु भएको हो। 25 वर्षीय सरोज प्रसाद र 27 वर्षीय कृत सिंहको शनाखत भएको प्रहरीले जनाएको छ। पथलैयाबाट वीरगञ्जतर्फ जाँदै गरेको ना 3 ख 7594 नम्बरको ट्याङ्करले विपरीत दिशाबाट आउँदै गरेको भारतीय नम्बरको कारलाई ठक्कर दिएको थियो। त्यस्तै निजगढ नगरपालिका 11मा मोटरसाइकल पल्टिँदा एकजनाको मृत्यु भएको छ। दुर्घटनामा 2 जना घाइते भएका छन्। 3 जना सवार प्रदेश 2 03014 प 4551 नम्बरको मोटरसाइकल अनियन्त्रित भएर सडक किनारमा रहेको रुखमा ठोकिएको प्रहरीले जनाएको छ। दुर्घटनामा मोटरसाइकल चालक पर्साका वीरगञ्ज महानगरपालिका 27 का 24 वर्षीय सोभितलाल यादवको घटनास्थलमै मृत्यु भएको छ। मोटरसाइकलमा पछाडि सवार 2 जनाको निजगढ स्थित नेसनल मेडिकल कलेजमा उपचार भइरहेको प्रहरीले जनाएको छ। रुकुमको मुसिकोटमा स्थानीय र प्रहरी बीच झडप हुँदा 7 जना प्रहरी घाइते भएका छन्। शुक्रबार राति अबेर बाग बजार क्षेत्रमा भएको झडपमा प्रहरी सहायक निरीक्षक कोमलराज बोहरा सहित 7 जना प्रहरी घाइते भएका हुन्। घाइते प्रहरी सहायक निरीक्षक बोहरालाई राति नै थप उपचारका लागि नेपालगञ्ज मेडिकल कलेज कोहलपुर लगिएको र त्यहाँ पनि उपचार सम्भव नभएपछि काठमाडौँ रिफर गरिएको जिल्ला प्रहरी कार्यालय रुकुमले जनाएको छ। झडपमा परी प्रहरी हवलदार कालीबहादुर बोहरा, प्रहरी जवान लक्ष्मण गुरुङ प्रहरी घाइते भएका छन्। अन्य 4 जना प्रहरी कर्मचारीहरू पनि सामान्य घाइते रहेको जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमले जनाएको छ। प्रहरीले रा 1 ख 2392 नम्बरको ट्रकलाई ढुङ्गा र बियरको बोतल प्रहार गरेर सिसा फुटाउनेलाई नियन्त्रणमा लिन खोज्दा प्रहरीमाथि नै ढुङ्गा मुढा र बोतल समेत प्रहार गरेपछि मुठभेडको अवस्था बनेको प्रहरीले बताएको छ। यसैबीच प्रहरीले घटनामा संलग्न भएको आरोपमा 6 जना युवालाई नियन्त्रणमा लिएको छ भने 4 जना फरार रहेको बताइएको छ। सिराहामा इनारभित्र एक युवक मृत फेला परेका छन्। जिल्लाको नरह गाउँपालिका 3 स्थित इनारमा गोल बजार नगरपालिका 8 बस्ने 20 वर्षीय शत्रुधन महतो शनिबार बिहान मृत अवस्थामा फेला परेको प्रहरीले जनाएको छ। महतोलाई इनारमा डुबेको अवस्थामा देखेपछि स्थानीयले प्रहरीलाई खबर गरेका थिए। घटनास्थलमा पुगेका प्रहरी टोलीले युवकको शव निकालेर पोस्टमार्टमका लागि पठाएको इलाका प्रहरी कार्यालय मिर्चैयाका प्रहरी निरीक्षक अवध किशोर ओझाले बताएका छन्। स्थानीयका अनुसार युवक नरहामै आयोजित झिझिया नाच हेर्न शुक्रबार राति गएका थिए। नाच हेर्ने क्रममा केही युवकबीच झगडा भएको थियो। झगडा र महतोको मृत्युको सम्बन्धमा अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। पाँचथर जिल्लाको सदरमुकाम फिदिम बजारभित्रको साँगुरो सडक फराकिलो बनाउने काममा स्थानीयवासीले बाधा पुर्याएका छन्। स्थानीय प्रशासनले बिना सूचना र सल्लाह नै एकलौटी ढङ्गले सडक विस्तार गरेको स्थानीयको आरोप छ।
पाँचथरको सदरमुकाम फिदिम बजारलाई नयाँ सहरको रूपमा विकास गर्न सुन्दर तथा जामरहित फिदिम बजार बनाउन 5 मिटर चौडाइ रहेको सडकलाई 16 मिटर चौडाइ बनाउन विवाद चुलिँदा निर्माण कार्यमा अवरोध पुगेको छ।
सडक डिभिजन कार्यालयले निर्देशित गरेको डिपिआर डिजाइन नक्सा अनुसार नै निर्माण व्यवसायीले काम गरिरहेको अवस्था हुँदाहुँदै पनि यहाँका वासीहरूले चाहिँ एकतर्फी रूपमा निर्माण व्यवसायीको मनपरी तरिकाले ढङ्गले काम गरेको भन्ने जुन किसिमको मलाई आरोप लगाएका छन्, यो कदापि हुन सक्दैन। मैले चाहिँ सडक डिभिजन अन्तर्गत इन्जिनियर सरहरूकै सरसल्लाह बमोजिम उहाँले दिएको नक्सा डिजाइन डिपिआर अनुसार नै काम गरेको छु।
सडक डिभिजन कार्यालय इलामबाट 7,83,56,000 रकमले सडक फराकिलो बनाउने कार्य धमाधम भइरहेको छ। सडकको नाली सहितको कालोपत्री सडकको मध्यभागबाट दायाँ बायाँ 8-8 मिटर हुनुपर्ने तर बीच स्पष्ट नहुँदा सदियारहरूले निर्माण नगर्न पुनरावेदन अदालत इलाममा रिट दायर गरेका छन्।
बाटोको केन्द्रबिन्दु परिवर्तन गरेर चाहिँ नि बाटो खन्यो है भन्ने खालको एक खालको उजुरी नगरपालिकामा दिएर छ। त्यसलाई चाहिँ उ गरिपाउँ भनेर, त्यसलाई मेलमिलाप गरिपाउँ भनेर यो बाटोको उत्तरतर्फ 4 नम्बर फिल्म 4 तर्फका केही साथीहरूले अहिले इलाम उच्च अदालत इलाममा चाहिँ नि रिट निवेदन हालेका छन् र त्यसको अहिले कारवाहीको अवस्थामा छ।
2061 सालमा बनेको कालोपत्रे सडक भत्किएर हिलो र धुलोले बजारवासीको स्वास्थ्यमा असर परेको भन्दै सडक निर्माण थालिएको हो। मेची सदरमुकाम अन्तर्गत फिदिमको समर्पित अस्पतालदेखि 4 खम्बेसम्मको 1700 मिटर सडक निर्माणमा बाधा पुगेको हो। फिदिम नगरपालिका वडा नम्बर 4 निर्माण कम्पनी र सडक डिभिजनलाई प्रतिपक्ष बनाई रिट दायर गरेपछि सडक निर्माण असहज बनेको छ।
नगरपालिका अनि सडक डिभिजन कार्यालय अनि त्यहाँको डी अनि त्यो बाटोको ठेकेदार उनीहरूको नाममा चाहिँ पुनरावेदनमा उनीहरूले रिट गर्दैछन्। त्यो भर्खर आज हामीले प्राप्त गरेका छौँ। अब फिदिम नगरपालिकाले पहिले नै भनिसकेको छ, त्यसकारण अब त्यो ठाउँमा चाहिँ यदि बाटो विस्तार गर्छ भने 15-15 मिटर कायम गरेर कसको घर लड्छ त्यो घरै मत भए पनि लडाएर भए पनि अनि मात्र त्यहाँ चाहिँ बाटो विस्तार गर्ने भन्ने मनस्थिति बनाएको छ।
फिदिम नगरपालिका र सडक डिभिजनले नाली सहित मध्यबिन्दुबाट दायाँ बायाँ सडक विस्तार गर्ने जनाएको छ। त्यससँगै सडकको 30 मिटर क्षेत्र अधिकारमा पर्ने घर टहरा पनि हटाउन बजारवासीलाई आग्रह गरिएको छ। पाँचथरबाट घनेन्द्र केरुङको रिपोर्ट।
अन्त्यमा प्रमुख प्रदेश समाचार। टीकाको दोस्रो दिन आज पनि आफन्त तथा मान्यजनको हातबाट टीका र जमरा ग्रहण गरिँदै कोजाग्रत पूर्णिमासम्म टीका लगाउने प्रचलन। थारू समुदायको सखिया नृत्यको रौनकता हराउँदै सबैसँग फुर्सद नहुँदा नृत्यको महत्त्व नरहेको स्थानीयको भनाई। र बाराको छुट्टा छुट्टै स्थानमा भएको सवारी दुर्घटनामा परी 4 जनाको मृत्यु, 2 जना घाइते। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। नमस्कार।